आगामी आर्थिक वर्ष २०८३/८४ को नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी र उत्पादनमुखी बनाउन भक्तपुर नगरपालिकाले नगरका मजदुर, डकर्मी तथा सिकर्मीहरूसँग जेठ 26 गते राय सुझाव संकलन गर्यो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले बजेट निर्माण प्रक्रियामा सबै वर्ग र समुदायको सहभागिता आवश्यक रहेको बताउँदै नगरवासीहरूको सुझावलाई आवश्यकताको आधारमा आगामी बजेट तथा कार्यक्रममा समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विकास निर्माणका काममा श्रमिकहरूको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै श्रमिक र मजदुरहरूको हित र अधिकार सुनिश्चित गर्न नगरपालिका सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा सहभागी श्रमिक प्रतिनिधिहरूले कामदार वर्गको समस्या राख्ने अवसर प्रदान गरेकोमा नगरपालिकालाई धन्यवाद दिँदै मजदुरहरूको स्वास्थ्य बीमाका लागि छुट्टै कोष स्थापना गर्नुपर्ने, महेश्वरी घाटको पश्चिमपट्टिको घाट व्यवस्थित गर्नुपर्ने, नगरभित्र धारा जडान गर्दा लाग्ने शुल्क मितव्ययी तथा सर्वसुलभ बनाउनुपर्ने, झिङ्गती छाउने दक्ष जनशक्तिको अभाव भएकाले नयाँ पुस्तालाई तालिम दिनुपर्ने, घर निर्माणका क्रममा नगरपालिकाले समयमै जाँचपास तथा अनुगमन गर्नुपर्ने, विकास निर्माणका कार्यमा स्थानीय सरकारबाट स्थानीय कालिगत तथा श्रमिकलाई प्राथमिकता दिनुपर्ने, नक्सा पास सम्बन्धी मापदण्ड र प्रक्रिया जनतालाई स्पष्ट रूपमा जानकारी गराउनुपर्ने, भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित कमल पोखरीको पूर्व तथा उत्तरतर्फका बाटाहरू खुल्ला गरी आवागमन सहज बनाउनु पर्ने, महिलाहरूलाई पनि डकर्मी तालिम प्रदान गर्नुपर्ने, सिद्धिस्मृति खेल मैदानलाई स्तरोन्नति गरी राम्रो बनाउनु पर्ने, पेटी निर्माण भएका सडकहरूमा हरियाली प्रवर्धनका लागि वृक्षारोपण गर्नुपर्ने सुझाव दिनुभएको थियो। वर्षायाम सुरु हुनु अगाडि खोलानाला सफा गरी माटो हटाउनु पर्ने, खोपो अस्पतालको सेवा विस्तारका लागि उपयुक्त स्थानमा थप जग्गा व्यवस्थापन गर्नुपर्ने, भूकम्पबाट क्षति भएका तथा भग्नावशेष अवस्थामा रहेका घरहरूको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने, ब्यासी कमल विनायक सडकलाई फराकिलो बनाउनु पर्ने, त्यस्तै भक्तपुर नगरपालिका 10 स्थित लान्छा फल्चा क्षेत्रमा सबै घरधुरीमा फोहोर सङ्कलनको व्यवस्था गर्नुपर्ने, लिवाली धुसाचा करिडोर मार्ग खुलाउनु पर्ने र बाराही स्थित ताहा फल्चाको पुनर्निर्माण तथा संरक्षण गर्नुपर्ने लगायतका धारणा व्यक्त गरेका थिए। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट तर्जुमाको लागि विभिन्न पेसा, व्यवसाय र क्षेत्रसँग निरन्तर छलफल तथा राय सुझाव संकलन गरिरहेको बताउनुभयो।